हो कि भन्नु ल?
एक डाइलग पाइहाल्यो, अघि खुब मसक मसक थियो, अहिले सक्यो अब।
साउन्ड सिस्टम र बल्छु उस्ता उस्तै, दुइटै स्लो।
ओए स्लो स्लो होइन त, यहाँ चाहिँ कार्यक्रममा आएको मान्छे कहाँ हराएको, कहाँ गएको?
कति मजासँग इन्ट्री गर्छु, यो बल्छुको दाँत भाँच्छु भनेर आएको, यहाँ आएपछि बसेको भने
ओए के भाँच्छु रे?
दाँत झार्छु भनेर आएको।
तेरो बाउले हालिदिएको प्राइभेट दाँत भाँच्नलाई क्या पुरै गरिदिरहेछ यार।
उसले चाहिँ मलाई दारे दारे हो कि भन्नु त? के भनेको यो मान्छेले मलाई?
ओए कहाँ हराएको थिइस् त, कहाँ गएको?
हरायो रे। तिम्रो मलाई एयरपोर्टमा भेट्या सुन सम्झे हराउनलाई हो कि भन्नु त?
ओए
म हराएको छु त, बल्ल बल्ल सुन्दर बजार आउन पाएको। यस्तो सुन्दर ह्यान्डसम ह्यान्डसम सोल्टीहरूदेखि चाहिँ हराउँदैन त? हराउँछ कि हराउँदैन भन्नु त? ल ल हात उठाउनु त, ल सुन्दर सुन्दर सोल्टीहरूले हात उठाउनु त। अनि
ओए यो त केटा हेर्न पो गएको।
मैले त यहाँ रोजी पनि सकेँ। हेर न यहाँ विराटजी
ओए साला मेरै साथीलाई पो हानेको यार।
कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ। अघि त्यो बर्थडे भने होइन, अनि उहाँको बर्थडे तिमीलाई चाहिँ सरप्राइज।
अरे यार कोही
तिमीलाई राम्रो लागेन?
मलाई 1% पनि राम्रो लागेन यार, 1% पनि लागेन, 1% पनि लागेन। खोइ त
टोपी खोलेर हेर न, देखाइदिनु त कस्तो ह्यान्डसम। यो बल्छु राम्रो कि विराटजी राम्रो भनिदिनु त,
यो हो नि त कुरो, यो हो नि त।
यतापट्टिबाट भनिदिनु त, बल्छु राम्रो कि विराटजी राम्रो?
यस
कि तिमीले सबैले घुस हो र?
घुस खुवाएको होइन, अघि नै ल्याएर मैले स्पेसल माछा खुवाएको।
ए ठिक छ ठिक छ, उसले माछा खुवाएछ, मैले पनि फ्ल्याङ्किस। अब भनिदिनुहोस् त, बल्छु राम्रो कि विराटजी? चलेर
ओइ विचार गरेर फ्ल्याङ्किस दिए, ऊ त्यहाँ बुढा झम्मैमै ढल्यो। साला यार
मैले साइडको मान्छेलाई दिएको। अब
साइडको भनेर त्यो केटाहरूलाई दिनु नि, केटाहरू त्यसले फ्ल्याङ्किस आउला भनेर गरिरह, बुढोलाई पर्छ बुढो गर्ला नि। बा उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, अब फ्ल्याङ्किस आउँदैन, अब फ्लाइट हुने माथितिर गाह्रो छ स्थिति।
यो बल्छु अघिदेखिबाट भ्या भ्या गरेर कराइरहेको छ।
ओइ के भनिस्?
हो कि भन्नु त? दारे दारे भने भ्या भ्या गरेर कराइरहेको छ, के गीत गाएको जस्तो।
ओइ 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 यहाँ इधर कम, तुम कम,
नेपालीमा भन,
तुम यहाँ गच्छमी।
त्यो नेपालीमा भन न।
तँ यहाँ आइदिए भनेको बुझेन तैँले के भने?
एउटा टाउको
म के गरेँ अरे?
भ्या भ्या गरेर कराइरहेको छ। हो कि भन्नु त? हो कि भन्नु त? ल तपाईँहरूलाई के के भने हो कि भ्या भ्या गरेर कराइरहेको थियो भने होइन गयो।
ओइ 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 मलाई भ्या भ्या गरे अरे होइन, म भ्या भ्या गर्नलाई अहिले बोका सम्झेँ क्या यार।
हो कि होइन? अब बल्छुलाई माइकले पनि साथ छोडेर गइसक्यो। अब यो भनेको मैले पनि साथ छोड्नु जस्तो लागिरहेको छ मलाई। मैले विराटजी भेटिहालेँ, मैले पनि साथ छोड्छु अनि माइकले पनि साथ छोड्यो बल्छुलाई।
फक फक फक, यहाँ म तेरो तसँग म खतरा चाहिँ च्यालेन्ज गर्दैछु। के भनिस् नि?
ओहो
ओइ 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 तैँले के भने? म भ्या गर्न बोका हो? ओइ म बोका हो, म बारे म बोका हो। हो हो, अब अर्को ठुलो बोकाले बोल्यो फेरि। म बोका हो, म बोका हो।
ए भगवान, हो हो, तिमी बोका रे, फेरि बोकाले म बोका हो म बोका हो भनेर चल्छ र? चल्छ र?
आज मेरो ससुराली गाउँमा ठुलो इज्जत गयो। साला रिसको ढोका अलि माथि तानी त्यहाँ कति सेक्सी तिमीलाई देखियो। तल जा। ओ यता आइज, यता आइज। तैँले मलाई बोका भनेको, तैँले मलाई यत्रो मान्छेको अगाडि तपाईँहरूले यसले बोका भनेको सबैले सुने हो।
के रे के रे?
प्रभु नारायण हो।
भन्यो भने तिमीलाई सबैले सुन्नुभयो भनेर टेन्सनमा
टेन्सन हुँदैन, दुनियाँको कान छैन, बल्छी धुरीमा बोका भनेर कान यसरी गरेर सुन्दैन, सबैले सुने होइन त?
भनेपछि तिमीलाई
मलाई आज यार
ठिक छ त, त्यसो भए म नसुन्ने गरेर फेसबुकमा लेखेर पोस्ट गरिदिन्छु।
नसुन्ने गरेर त हुन्छ, ठोक्यो ठोक्यो केही छैन। के मारे?
फेसबुकमा नसुन्ने गरेर लेखेर पोस्ट गरिदिन्छु। मेरो भाइरल।
हे प्रभु रामा भगवान्, त्यो त झन् दुनियाँले दिएको त होइन र भने।
अनि अहिले भर्खर तिमीले सुन्यो भनेर चाहिँ टेन्सन भयो होइन?
अब म डुबेँ, अब म डुबेँ। यहाँ ससुरा बा पनि कहाँ आइरहेको छ? ससुरालतिर चाहिँ नि यो मेरो चाहिँ नि ज्वाइँ साहब बोका भन्ने थाहा हुन्छ। हेर्नु है, ससुरालीमा ज्वाइँ साहब बोका भन्ने थाहा हुन्छ, त्यति मात्रै हो र।
के रे के रे के रे?
बाटो हिँड्दाखेरि साथीहरूले चाहिँ नि म बोका भन्ने थाहा पाएन, घरमा चाहिँ नि बाख्राले बोका खोज्दा मलाई ल्याइदिएला। आज टेन्सन हुन्छ।
ओए
ओइ
अनि भर्खर तिमीले के भने अरे?
यहाँ ससुरा आइरहेको छ यार, टेन्सन हुँदैन मलाई।
ससुरा? तिम्रो घरमा बुढी पनि छ?
बुढी होइन, भर्खरको 29 वर्षको हो, छोरो पनि छ।
ए भनेपछि तिमीले घरमा बुढी हुँदा हुँदै मलाई मायाजालमा फसाएको।
हेलो डार्लिङ, यसलाई मायाजालमा फसाएको भन्दैन क्या, यसलाई मुटुमा बसाएको भन्छ।
अँ परा छेडा मलाई कसैको मुटुमा बस्नलाई। तिमीले मलाई के सोधेको? तिमीले मलाई के सोधेको? घरमा बुढी हुँदा हुँदै तिमीले मलाई के सोधेको?
हे त्यसका नरिसाउ न, यसरी घरमा बुढी भएर बाहिर मेरो मात्रै उहाँ दाइको त छ, त्यस्तो हँसिलो त्यसै हुन्छ।
अनि उहाँको छ होला त, हाम्रो पशुपति सरको पनि छ होला त।
उहाँको त गाडीको कुरा सुने भने त तिनवटा।
तर तिमी एक नम्बरको धोकेबाज चाहिँ धोकेबाज नै हो भन्छु।
के
तिमी एक नम्बरको धोकेबाज हो।
म एक नम्बरको धोकेबाज?
यस्तो घरमा बुढी हुँदा हुँदै मायाजालमा फसाउने मान्छे धोकेबाज हो कि भनिदिनुहोस् त। हो कि भनिदिनुहोस् त। तपाईँको पनि त्यस्तै छ जस्तो लागिरहेछ मलाई चाहिँ।
म धोकेबाज रे, म धोकेबाज रे। दाइले भन्ने म धोकेबाज हो।
के रे के रे
यसले डुबाइ, यसले डुबाइ। जाला यसरी उता फर्काएर बेला पछाडि लाताले हान्छन्।
के हो त अहिले?
दण्ड पोताएर हानेर अगाडि फर्काएर हानेर खतम हुन्छ नि।
कसरी खतम हुन्छ?
अघि दिएको त्यो मेरो बल्छी बोका हो भनेको एडिट गरेर फसी भइसक्यो भन्नु पर्थेन।
लाट परेको मान्छे किन आजदेखिबाट तिमी जस्तो धोकेबाज मान्छेले मलाई छुच्चो लगाएर छुरी पनि हेर, बुझ्यौ?
पहिले चाहिँ नथ्यो, तैँले अहिले मलाई यसरी समात्दा यहाँ छातीको एउटा रङ चुटिसकेको छ, सक्छ मलाई।
एक्सक्युज मी,
किन गर्ने, किन गर्ने?
एक्सक्युज मी भनेको
यस के इङ्ग्लिस बोल्छ सक्यो भने नेपालीमा दिए के
कस्तो र? म इङ्ग्लिसमा आइएल्स गरेको मान्छे नेपालीमा किन बोल्नु?
तैँले के नगर भने
मलाई इङ्ग्लिस सबै आउँछ, तिमी जस्तो होइन, बुझ्यौ नि? म
यसले इङ्ग्लिसको धाक दिइरहेको थियो यार।
इङ्ग्लिस मिडियम पढेको हो नि त। अनि
यसलाई एउटा क्वेसन ठोकिदिन्छु कि आऊ ठोक्यौ, एकछिन म दाइलाई सोधिदिन्छु, ठोक्यौ ल उसो भने यसले दिए है, जे सोधे पनि दिने हो।
जे सोधे पनि म इङ्ग्लिसमा खर र सब भनिदिन्छु।
ओके, उसो भने यता आइयो के इधर कम।
ल भन।
डाँडामा रहेको एउटा ढुङ्गो गोल्डन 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 भएर तल आएर झ्याम्म झ्याप झुरुप भएर फुटुलो भनेर इङ्ग्लिसमा दे. यसको बाउको बिहा थियो। हामी पनि खत्रै हो क्या।
कस्तो खालको क्वेसन सोधेको तिमीले?
नरिसाउ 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 नरिसाउ
अब तिमीले मलाई छुच्चो लगाएर छुरी पनि हेर, बुझ्यौ नि?
नरिसाउ न,
क्वेसन पनि कस्तो कस्तो सोधेको हेर्नु न, एक त धोकेबाज, त्यही माथि क्वेसन फकाउनु पर्ने ठाउँमा हो कि भन्नु त?
तिमी रिसाउनुहुन्न क्या मलाई?
हेर है, मैले तिमीलाई भन्दा तिमीले मलाई छुच्चो लगाएर छुरी पनि होइन,
मैले छुस्सो खुवाएको छैन,
तिमीले मलाई छुच्चो लगाएर छुरी पनि होइन भनिरहेको छु त।
खुवाएको छैन क्या, छुस्सो खुवाएकै छैन तिमीलाई, किन छुने मैले छुस्सो?
अनि यो के गरेर अनि?
यसलाई गर्ले मङ्गल हाले भन्छ नि।
तपाईँ पनि त्यही लाइनको मुला हुनुहुँदो रहेछ, तपाईँ पनि ठ्याक्क थाहा पाउनु भयो त अनि।
उहाँ र म त पहिलाको पार्टनरै हो त होइन?
यस्ता दुई जिब्रे छुच्च भनेर गर्नेको अङ्गल हानेको त्यसरी हुन्छ त?
ओइ
त्यसो हुन्छ त भनिदिनुहोस् त।
त्यसले दुई चिप्रे भन्यो आमाहरू मलाई।
नेता चाहिँ किन नि फेरि?
नेता किन सुरुमा चाहिँ चुनाव आउँदा यो गर्छु ऊ गर्छु भन्छ, ट्याक्क जितेर गएपछि अघि नै भनिसक्यो कुरो बिग्रिन्छ बिर्सिन्छ। अनि दुई जिपे भन त यार कुरा गर्दै
ओहो, कति हेर्नु न उसको भाषण, हेर्नु न भाषण, कति नै नेताको भाषण हेर्नु। तिमीले चाहिँ के गर्न सक्छौ? नेताले एटलिस्ट भाषण त दिएछ।
त्यो नेताले होइन उसले पऱ्यो एउटा राम्रो राम्रो सानो सानो एउटा पार्टी खोल्नु देशै चलाइदिन्छु, म चाहिँ चलाइदिन्छु फेरि।
ओहो हो, कसले देश चलाउने?
मैले
कसरी चलाउने?
भ्रष्टाचार घटाएर
तिमीले भ्रष्टाचार घटाउने? कसरी घटाउने भ्रष्टाचार?
अहिलेको साना दलका मान्छेले जसरी घटायो त्यसरी।
कसरी घटाछ?
पहिला पहिला 70 करोडको कुरा हुन्थ्यो, अहिले सिधै घटेर 2 करोडको कुरा हुन्थ्यो। यसरी घटाउने केटी
थाहा भयो, यो केटाले गर्छ, नेता बनेर भुँडी नै भर्छ।
म त हेर्दै भरिदिने हो, म त खत्रै हो।
अनि यत्रो ठुल्ठुलो कुरा गर्ने मान्छेले अनि यहाँ सुन्दर बजार आएको आफ्नो गर्लफ्रेन्डको लागि एउटा सानो गिफ्ट दिनु पर्दैन त?
गर्लफ्रेन्डको लागि सानो गिफ्ट दिने हो, तर ठुलो छैन क्या।
तपाईँहरू दिनुहुन्छ कि दिनुहुन्न आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट? दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि नै तपाईँहरूले आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट? हेर्नु ल, सबैको दिनु हुँदो रहेछ।
तिमीलाई गिफ्ट त दिने होइन, तर ठुलो छैन ल,
ठुलो छैन, ठुलो छैन, It's okay.
सानो छ क्या नरिसाउ है।
सानो भएर के भयो त? हामी केटी मान्छेको मन कत्रो ठुलो हुन्छ हो कि भनिदिनु त? हामी केटी मान्छेलाई सानो गिफ्ट भए पनि हामीले ठुलो सम्झना लाउँछौँ, हो कि होइन? सानो भए नि हुन्छ ल, के पनि फरक पर्दैन हो कि भनिदिनु न हामीलाई।
तिम्रो कुरा गाउँ म के के भन्छ भन न।
हामीलाई त मन जिते भइहाल्यो नि हामीलाई
यो डान्सको स्टेप हो क्या, यो डान्सको भन न।
त। हेर्नुहोस्, जे भए पनि सानो
सानो भए पनि हुन्छ। ओके, उसो भने तिमी यहाँ चिम्म गरेर बसेर यहाँ हिरोइन चाहिँ म उतारेर जुङ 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 गरेर आउँछु नि ट्याक है ल भनेपछि ल सबै ताली बजाउनु है, सानो भयो भने गिफ्ट दिउँ न त।
ल ल ल ल
ल है, 1 2 3।
ल ए भगवान्, ब्याकग्राउन्ड म्युजिक
आँखा हेर, आँखा
गिफ्ट खोइ?
त्यही त हो नि गिफ्ट।
यसरी गिफ्ट हुन्छ? यसरी गिफ्ट हुन्छ?
अहिले भर्खर सानो भए पनि हुन्छ भने यो केटीले
हामीले त सानो हिराको औँठी, सानो हिराको हार भने हो कि होइन?
के के भन्ने अरे, के भन्ने अरे?
सानो सुनको औँठी टक्क लगाएर हिराको हार, सानो भए पनि हुन्छ।
एकपल्ट पनि तल झार त, यता फर्क्याउँछ सुनको औँठी लाउने ल सुनको औँठी। मसँग त मलाई बोल्न पनि मन छैन केटी, तँसँग
किन हो? किन बोल्नु मन छैन तिमीले मलाई?
बोल्न मन छैन मलाई, काम छैन।
तर जे भए पनि हजुर हल्का बाहिर हेर्नुहुन्छ, हल्का बाहिर को कसले हेर्नुहुन्छ? मेरो बाउ कृष्णले यति सराप्छ, यति गाली गर्छ बल्छुलाई, के के भन्छ, तर मेरो बल्छुले मलाई माया गर्न छोडेछ त? मेरो पछि लाग्न छोडेछ त? मेरो बाउ कृष्णले जे भन्दा पनि मेरो पछि लागिरहेको छ नि है। मेरो बल्छुले मलाई कति धेरै माया गर्छ थाहा छ नि सबैजनालाई। आज एकादशी हो कि? आज एकादशी, आज एकादशीको दिन मैले काठमाडौँबाट आउँदाखेरि बाटोमा तिर्खा लाग्छ, तिर्खा लाग्दा पनि हेर्नुहोस् पानी पनि खाएको थिइनँ। अनि त्यही भएर मेरो बल्छुले तिमी नखाने भए मैले कसरी खानु भनेर पानी पनि नखाइकन आएको काठमाडौँ है। पछाडि सर
यो पानी होइन जुस हो।
भन्दैन। ठिक छ नि त, जुस त बिचरा खाए झोलिलो बनाएको छ, भगवान्ले माफ गरिदिनुहुन्छ। तर हेर्नुहोस् है, बल्छुलाई हामीले 1 किलो सुन्तला, केटा मान्छे हो भोक लाग्छ खाऊ खाऊ भनेर सुन्तला किनेर दिएको होइन। पुकुर तिम्रो व्रत मैले कसरी खानु भनेर अह हेर्दा पनि हेर्न, साँच्चै भनेको हेर्दा पनि होइन।
त्यो सुन्तला होइन केरा हो नि त, म त केरा मन पराउँछु।
पहन तिमीलाई, तिमी जस्तो काले पहन के
अब धेरै कुरा नगरी यहाँ लामो भइसक्यो प्रोग्राम, आमाहरू घर जानुपर्छ। त्यस कारणले गर्दा म चाहिँ हिँडेँ केटी, के भन्नु छ भन्, म धेरै बोल्दिनँ अब। ल म चाहिँ गएँ है, यसले मलाई धेरै दिने हेपियार, म हिँडेँ त्यो भएर हिँडेँ।